आदरणीय दर्शकवृन्द, नेपाल आइडल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा परेको मुद्दा खारेज भएको छ। अधिवक्ता यज्ञमणि न्यौपानेले नेपाल आइडल विरुद्ध दर्ता गरेको उजुरीलाई शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टको एकल इजलासले खारेज गरेको हो। र यो समाचार एपी वान टेलिभिजनको साइटबाट हामीले लिएका छौँ, फेसबुक साइट अथवा पेजबाट। र यो समाचार सार्वजनिक भएपछि साइटमा सकारात्मक नकारात्मक खालका धेरै टीका टिप्पणीहरू आएका छन्, क्रिया प्रतिक्रियाहरू आएका छन्, कमेन्टहरू आएका छन्। केही कमेन्टलाई म आज जोड्दैछु। राजेन्द्र भण्डारीले लेख्नु भएको छ, प्रसङ्ग नेपाल आइडलको भनेर, नेपालको त केही कार्यक्रम हेर्नै मन लाग्दैन भन्ने हामी नेपालीले एउटा राम्रो कार्यक्रमको सुरुवात हुँदा यसको खोइरो खन्ने कि हामीले गर्व गर्नुपर्ने हो। एउटा सोझो नेपालीले बुझ्न नसकेको कुरो, हामी नेपाली त्यसै पछि परेका होइन रहेछौँ। अहिले आएर हल्का बुझ्दैछु। केही राम्रा कार्यक्रमहरू आयो भने भात खान अनि कामै छोडेर त्यसलाई गाली गर्ने, मुद्दा हाल्नेतिर लाग्छौँ। साँच्चै हामी चाहिँ स्वाभिमानी नेपाली रहेछौँ। ल, हामीले त गर्व त गर्नै पर्छ भनेर व्यङ्ग्यात्मक ढङ्गले राजेन्द्र भण्डारीले लेख्नु भएको छ। अद्भुत शक्तिले लेख्नु भएको छ। त्यसै गरी तल, नेपाल आइडलमाथि लागेको धब्बालाई स्वयं अदालतले नै सफाई गरिदिएपछि अब कसको बाउले के बिगार्न सक्छ र? जित आखिर सत्यकै भयो। एउटा चर्चित टिभी सोलाई केही अराजक तत्त्व मिलेर तहस नहस गर्न खोज्दै थिए, तर अन्तमा उनीहरू नै लज्जास्पद हार भयो। जे होस्, कार्यक्रम अब विवादास्पद नबनोस्, यही छ कामना मेरो अनि लाखौं नेपाल आइडल हेर्ने दर्शकहरूको। अब बाँकी केही एपिसोड झनै रोमाञ्चक हुने कुरामा आशावादी छु भनेर अद्भुत शक्तिले लेख्नु भएको छ। उदास श्रीले एकदम खुसीको खबर, कङ्ग्राज नेपाल आइडल, साथै एपी वान च्यानललाई। अब त्यो वकिल भनाउँदो न्यौपानेलाई जुत्ताको माला लगाएर सम्मान गर्नुपर्छ एपी वान च्यानलले भनेर लेख्नु भएको छ। उदास श्रीपछि सुदीप थिङ्गालबुले यो मुद्दा नलागेको भए हिजो 8:45 देखि आज 12 बजेसम्ममा गरिब जनताको पैसा धेरै जान्थ्यो, एक सम्झिँदा ठिकै हो मुद्दा भनेर लेख्नु भएको छ। त्यसै गरी जीवनले आजसम्म नेपालमा भएका सबै असफल रियालिटी सोका आयोजक र टेलिभिजनहरू मिलेर नेपाल आइडल र एपी वानमाथि खनिँदैछन्, तर तिनीहरू हार्नेछन् भनेर लेख्नु भएको छ। अब त्यो वकिल बनाउँदो न्यौपानेलाई जुत्ताको माला लगाएर सम्मान गर्नुपर्छ एपी वानले भनेर ओ पोजिटिभ सन्तोषले लेख्नु भएको छ। यस्ता धेरै सकारात्मक नकारात्मक खालका टीका टिप्पणीहरू, क्रिया प्रतिक्रियाहरू आएका छन्, कमेन्टहरू आएका छन्। जे जसरी अहिले नेपाल आइडल को पक्षमा अदालतले फैसला गर्यो, आगामी दिनमा नेपाल आइडल अझै सकारात्मक ढङ्गले, सशक्त ढङ्गले दर्शकको मन जित्दै विवादरहित किसिमले अगाडि बढ्नेछ भन्ने आत्मविश्वास हामीलाई छ। धन्यवाद।